23 गतेको घटनाको कसले लिने त जवाबदेहिता दिने कसले त, को हो त त्यसको नैतिक जिम्मेवार?
अब एक बेलामा
तपाईँकै पार्टीका नेताहरू भन्नु भएको छ यसको सबै जिम्मेवारी ओली हो भनेर किन भन्नु भएको छ त? ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरू के खाएर बोलिरहनु भएको छ उहाँहरू?
उहाँहरूले बोलेको त्यो उहाँहरूलाई नै सोध्नु होला कि किन बोल्नुभयो त। तर सिङ्गो अधिकांश पार्टी पङ्क्ति उहाँहरूको भनाइप्रति सहमत पनि छैन। त्यो बालबच्चा भनौँ जेनजी उमेर समूहका मान्छेहरू मारिनु नहुने थियो होइन, अब प्रहरी कारबाहीमा मारिनु भयो, त्यो एउटा पाटो हो। सरकारले त्यसको नैतिक जिम्मेवारी लियो, राजीनामा दियो होइन, सरकारबाट हट्यो, त्यो पाटो त क्लोज भयो नि त होइन। नैतिक जिम्मेवारी लिने हो नि कुनै पनि संसारभरिका सरकारहरूले कुनै पनि घटनाको नैतिक जिम्मेवारी लिने हो। ऊ आफै चाहिँ मन्त्रीहरूले गोली चलायो, मन्त्रीको आदेशमा चलायो भने यस्ता चाहिँ फटाइ कुरा गरेर जनतालाई भ्रमित पारेर त हुँदैन। फेरि निषेधित क्षेत्र तोड्न लगाइएको छ बालबच्चाहरूलाई।
तर जेनजीहरूले भनिरहेका छन् बाहिर चर्चा के गरियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा चाहिँ गोली चलाउने आदेश भयो भनेर भनियो नि त।
आयोगको ध्यान सुन्नुहोस् है, होइन सुन्नुहोस् है, आयोगको ध्यान त कहाँ जानुपर्छ भने नि निषेधित क्षेत्र तोड्नको निम्ति कसले उत्प्रेरित गर्यो होइन, संसद भवन जलाउन कसले उत्प्रेरित गर्यो 23 गतेको कुरो होइन, र प्रहरी माथि चाहिँ प्रहार गर्नको निम्ति होइन त्यसरी प्रदर्शनकारीहरूलाई कसले उत्तेजित गर्यो, त्यो कुरा खोजी गर्न पर्दैन, ती मान्छेहरूलाई दण्डित गर्न पर्दैन। अनि के
आउला नि त रिपोर्ट, पर्ख्यौँ न, जाँचबुझ गर्दैछ त।
त्यसैले गर्दा होइन अब यहाँ चाहिँ प्रचार चाहिँ के गराइएको छ भने मानौ प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ विद्यार्थीहरूलाई घर घरै गएर गोली ठोके जस्तो प्रचार गराइँदैछ होइन। त्यो त सही होइन नि, त्यो सही कुरा होइन नि। निषेधित क्षेत्र तोड्नु हुँदैन, गोली चल्छ। संसद भवनमा आगो लाउनु हुँदैन, गोली चल्छ। प्रहरीमाथि आक्रमण गर्नु हुँदैन, गोली चल्छ। यो त दुनियाँभरि सबैलाई थाहा भएको हो नि। यद्यपि गोली कसरी चलाउनु पर्थ्यो, त्यो रोक्नको निम्ति कस्ता उपायहरू अवलम्बन गर्नु पर्थ्यो भन्ने कुरामा कमी कमजोरी भयो होला।